नमस्ते, सबैलाई नमस्ते। हिजो राति आएको बाढीको कारणले नेपालटार आसपासमा नेपालटार पुलभन्दा केही अगाडि देखि शेषमति त्यसै गरी माथि जरङखुसम्म खोलो उक्लिएर सडकमा आइपुगेको छ। यो खोलो बेला बेलामा खोलाको रेन्ज नपुगिसकेपछि खोलो उक्लिने गरेको छ र त्यसलाई ध्यानमा राखी फेरि त्यो खोलोलाई सम्याउने काम गरेको छ। डोजर प्रयोग गरिराखेको छ। डोजर प्रयोगबाट सबै ठाउँ खोलो सम्याइसकेपछि खोलो उक्लिँदैन भन्ने हिसाबले फेरि त्यहाँका टोलवासीहरूले, वडावासीहरूले फेरि खोलोलाई सिधा बनाउन लागि खोलोमा भएका थुप्रिएका माटाहरूलाई यतिखेर डोजरले पन्साइरहेका छन् भने नेपालटार आसपासमा पसलमा पनि खोलो पसेको र त्यसै गरी शेषमति लगायत शान्तिटोल हुँदै जरङखुसम्म खोलो पसेको छ भने यता महादेव खोलापट्टि त्यो छ भने यसै गरी महादेव खोलाकोमा पनि यो नउक्लिने थियो तर यसपालि उक्लिएको छ भने यसै गरी चाहिँ विष्णुमतीमा त झन् अति नै उक्लिन्छ खोलो, त्यसको लागि बार बन्धनहरू लगाउँदैछन् भने यता यो महादेव खोलाको साइडपट्टि यो जुन खोलाहरू उक्लिरहेको छ त्यो खोलोलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयवस्तुमा आम नागरिक र आम यहाँका बासिन्दाहरूबिच चाहिँ समन्वय छलफल गर्नुपर्ने भइसकेको अवस्था पनि छ। वर्षैपछि खोलो उक्लिने र कैयौँ सामानहरू नोक्सान गर्ने वा कति सटरहरूमा पस्ने र सडकसम्म अवरुद्ध हुने र बेलुका साँझमा राति खोलो आइसकेपछि सडक अवरुद्ध हुने देखिन्छ भने त्यहाँ यतिखेर नगर प्रहरीहरू पनि त्यहाँ थुप्रिएका बालुवाहरू फ्याल्न परिन्छन् भने पसलेहरू, पसलका मान्छेहरू पनि त्यहाँ माटोहरू फ्यालिरहेका हामी यहाँ देख्न सक्छौँ भने त्यसै गरी यो आर्मी ब्यारेक अगाडि नेपालटारको पुलदेखि यतिखेर डोजर प्रयोग गरिएको छ। डोजरले दायाँ बायाँ थुप्रिएका माटाका थुप्रा वा बगाएर ल्याएका फोहोरहरूलाई सम्भाइरहेको पनि हामी यहाँ देखाइरहेका छौँ। विशेष गरी यसरी चाहिँ बर्खा लाग्नुभन्दा अगाडि नै यो खोलाहरूलाई सम्याएर त्यसको धार सिधा बनाउने वा भत्किएको ठाउँ वा थुप्रिएका ढुङ्गा लडेका ठाउँहरूलाई सफा गर्ने हो भने खोलो उक्लिने थिएन र कतिपय खोलाहरूको ठाउँ अतिक्रमण भएको कारणले गर्दा वा खोलो साँघुरो भएकोले त्यो खोलो उक्लिरहेको पनि भन्न सकिन्छ भने आम नागरिकहरूले हामीले यो खोलालाई सिधा बगाउनको लागि नगरपालिकाले वर्षैपछि थुप्रिएका फोहोरहरूलाई फाल्न र थुप्रिएका चाहिँ सामग्रीहरूलाई हटाउनको लागि डोजर प्रयोग गर्नुपर्ने वा नगर प्रहरी वा त्यहाँका समुदायहरूलाई प्रयोग गरेर खोलामा भएका झारहरू र फोहोरहरूलाई नियन्त्रण गर्ने हो भने यो खोलो सिधा बग्नेछ भन्ने पनि कुरो यहाँहरूलाई राख्न चाहेँ। र आगामी दिनमा यस्ता समस्याहरू समाधान गर्न वा वर्षैपछि उक्लिरहेका खोलाहरूलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा पनि कार्यक्रमहरू बनाउनु पर्ने